नमस्कार, खबर दिनभरमा स्वागत छ। व्यस्त दैनिकीको बेफुर्सदीबाट दिनभरका सबै खबरमा तपाईको पहुँच नपुग्न सक्छ। चाहेर पनि तपाई हरेक खबरबारे जानकार नहुन सक्नुहुन्छ। खबर दिनभर यस्तै खबरहरूको सङ्गालो हो जसमा तपाईले एकैपटक दिनभरका खबर प्राप्त गर्न सक्नुहुन्छ। सुरु गरौँ आजको खबर दिनभर। दैलेखको ठाटेकाट गाउँपालिकामा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। सुर्खेतबाट दैलेखको ठाटेकाट गाउँपालिका 3 बाहाकोटतर्फ जाँदै गरेको भे 1 च 2207 नम्बरको जीप पिपल चौतारा नजिक दुर्घटना भएको हो। संसदको सार्वजनिक लेखा समितिले वाइड बडी खरिद प्रकरणबारे सार्वजनिक खरिद अनुगमन कार्यालयलाई आफ्नो राय पेश गर्न निर्देशन दिएको छ। सार्वजनिक लेखा समितिले सार्वजनिक खरिद अनुगमन कार्यालयका निर्देशक रामचन्द्र शर्मा, सचिव मधुप्रसाद रेग्मी लगायतसँग छलफल गरेर वाइड बडी खरिद प्रकरणबारे राय माग गरेको हो। संसदको विकास तथा प्राविधिक समितिले भूकम्प प्रभावितलाई उपलब्ध गराउने भनिएको थप 50,000 अनुदान तत्काल उपलब्ध गराउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ। नेपाली कङ्ग्रेसको जिल्ला सभापतिहरूको भेला आजबाट नुवाकोटको ककनीमा सुरु भएको छ। मङ्सिर अन्तिम साता हुन लागेको महासमिति बैठकका लागि देशैभरका सभापतिको समान धारणा बनाउन भेला बोलाइएको हो। महान्यायाधिवक्ता अग्निप्रसाद खरेलले न्यायिक क्षेत्रमा अनियमितता र भ्रष्टाचार गर्न कसैलाई छुट नभएको बताएका छन्। विराटनगरमा जिल्ला सरकारी वकिल कार्यालय भवनको शिलान्यास कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै महान्यायाधिवक्ता खरेलले न्यायिक क्षेत्रमा कार्यरत कर्मचारीलाई सेवा सुविधा अपुग भए सरकारसँग माग गर्न सुझाव दिए। सरकारले काठमाडौँमा चल्ने सवारी साधनहरूमा चार्जिङ जोर बिजोर प्रणाली लागू गरेको छ। मङ्सिर 14 देखि 17 गतेसम्म हुने एसिया पेसिफिक सम्मेलनका लागि भन्दै गृह मन्त्रालयले आवागमन व्यवस्थित बनाउन ट्राफिक प्रहरीलाई निर्देशन दिएको हो। राष्ट्रिय जनता पार्टी नेपालले नागरिकता लिन झुटा विवरण पेश गर्ने स्वदेशी नागरिकलाई दण्ड सजाय गर्ने प्रावधान राखेर कानुन संशोधन नगर्न सरकारसँग माग गरेको छ। नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलका क्रममा समितिका सदस्य लक्ष्मणलाल कर्णले सो व्यवस्था राख्न नहुने बताएका हुन्। सङ्घीय संसदको हिउँदे अधिवेशन पुस पहिलो हप्ताबाट सुरु हुने भएको छ। बुधबार राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरकार तथा समन्वय समितिको बैठकमा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले पुस पहिलो साताबाट हिउँदे अधिवेशन सुरु हुने जानकारी दिए। नुहाउने क्रममा पोखरीमा डुबेर बेपत्ता भएका युवकको शव फेला परेको छ। आइतबार साँझ घोराई 17 घुलरिया स्थित पानीको तालमा डुबेर बेपत्ता भएका घोराई 15 का लक्ष्मण डीसीको शव भेटिएको हो। 10 वर्षपछि पुनः सञ्चालनमा आएको विराटनगर जुट मिल्सका दुई पदाधिकारीको किचलोले मिल आर्थिक सङ्कटमा परेको छ। एउटै मिलका अध्यक्ष बसन्त वन र सेयर सदस्य मुकुन्द नेपालबीचको विवादले नेपालकै पहिलो जुट मिल आर्थिक सङ्कटमा गुज्रिएको हो। भूकम्प प्रभावितका नाममा लिएको अनुदान फिर्ता गर्नुपर्ने सरकारी निर्णयपछि कुस्मा नगरपालिकामा लाभग्राहीले धमाधम घर बनाउन सुरु गरेका छन्। कुस्मा नगरवासीले पहिलो किस्ता बापतको रकम फिर्ता गर्नुपर्ने भएपछि अहिले निर्माणको कामलाई तीव्रता दिन थालेका हुन्। भोजपुर नगरपालिका 12 टक्सारमा लाखौं लगानीमा निर्माण गरिएको पर्यटन सूचना केन्द्र प्रयोगमा नआउँदै जीर्ण बनेको छ। सरकारवाला निकायले बेवास्ताले राज्यको लगानीमा कलात्मक रूपमा निर्माण गरिएको सूचना केन्द्र युवा युवतीको रमाइलो गर्ने तथा जुवातास खेल्ने स्थलका रूपमा दुरुपयोग भइरहेको छ। उत्तरी चीनको एक केमिकल कम्पनीमा आज विस्फोट हुँदा कम्तीमा 22 जनाको मृत्यु भएको छ भने 22 जना घाइते भएका छन्। घाइतेको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटवार्ता रद्द गर्न सक्ने बताएका छन्। युक्रेन र रुसबीच तनाव बढेको विषयलाई लिएर अमेरिकी राष्ट्रपति ट्रम्पले G20 सम्मेलनका क्रममा हुने तय भएको पुटिनसँगको भेटवार्ता रद्द गर्न सक्ने चेतावनी दिएका हुन्। प्रधान सेनापति अन्तर्राष्ट्रिय महिला फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। फाइनलमा त्रिभुवन आर्मीलाई पेनाल्टीमा 4-2 गोलले हराउँदै एपीएफले उपाधि उचालेको हो। खबर दिनभर आजलाई यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।